अहिले त हामीले सम्झौता गरेर किन गराउनु पऱ्यो भने त्यो सबै बुझ्नु पऱ्यो। पहिला त महानगरपालिकाको भवन बनाऊ। हामीले चाहिँ
महानगरपालिकाको भवन तिहार पछाडि सुरु हुन्छ। त्यो आर्बिट्रेसनमा
त्यो कुन बेला सुरु हुन्छ भने जहिले पनि यो भनिरहेर अब तपाईँ आएकै हाम्रो 4-3 वर्ष भइसक्यो, हिजोभन्दा पनि गरेन।
तिहार पछाडि सुरु हुन्छ।
यसले गर्दाखेरि आश्वासन भएन के।
हो,
अब त्यहाँ फेरि बनाउँदाखेरि सबै सामान ठेकदारले राखेको छ, ठेकदारले भनेअनुसार अरूले भनेअनुसार त उसले क्षतिपूर्ति माग्यो भने हाम्रो घर बनाउने भन्दा बढ्ता क्षतिपूर्ति दिनुपर्ने भइसक्यो।
तिहार पछाडि सुरु होस् भन्न खोज्नु भयो कि नहोस् भन्न खोज्नु भयो, के भन्न खोज्नु भयो?
त्यहाँ घर बनाइरहेको छ,
तिहार पछाडि सुरु हुन्छ भनिसकेपछि त्यसमा अब त्यो आश्वासन होइन क्या यो?
त्यो भनिसकेपछि हुने आश्वासन पाएन के।
भनेपछि तपाईँले नबनोस् भन्न खोज्नु भयो।
नगर भने छिटो गर्नु पर्यो, त्यहाँ खुलाउनु पर्यो, ठेकदारलाई जिम्मा लगाउनु पर्यो, काम गराउनु पर्यो।
तिहार छिटै सकाइदिनु मैले है, 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
त्यो गरेन भनेदेखि तपाईँ जिम्मा लिनु, आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो,
आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्। प्रस्ताव नम्बर 3 मा रहेको राष्ट्रिय सभा सञ्चालन निर्देशिका विधायन समिति राख्नु।
त्यो नबनाइकन अरू केही पनि बनाउनु पाइँदैन।